दिदी र बुइनी दाजुभाइ, लाटार सोझाको दुखेसो, जाली र फटाको भठ्याए, निर्धनी मुखा गरिबमाथि सामन्ती शोषकको रजाए, नामार्द समाजलाई गोरु झैँ नारी, बलियो पाठाले हाल्दछ दाए, दिदी र बुइनी दाजुभाइ, लौ सुन कथा, लौ सुन कथा, जाली र फटाको भट्याए, सामन्ती शोषकको रजाए, लौ सुन कथा, लौ सुन कथा। स्वर्ग जस्तै यही गाउँमा बस्दथ्यो एउटा कुल घरान, सबैलाई माया ती गर्थे, सबैले गर्थे तिनको मान। लौ सुन कथा, लौ सुन कथा। त्यो कुलमा एउटी औसारा जस्ती, पोखरेली सुन्तला केसारा जस्ती, रोगनमा दुर्गा केमारा जस्ती, मगमग सुना केमारा जस्ती, झल्काने पूर्ण्याको दुनारा जस्ती, टल्काने लम्मरी सुनारा जस्ती, हिँडै सलल हिउँदेर खोली, कोइली झैँ मिठो सुरिलो बोली, छुँदामा फुल मखमली जस्ती, बेली र जस्ती चमेली जस्ती, निगारको जस्तो लट्ठ्याउने हेराइ, तिन पानी जस्तो मत्याउने हँसाइ, नुहेकी बाँसकी मुनारा जति, मुहुनी लाम्ने टुनारा जस्ती, सिपोकी खानी गुनाकी खानी, गौथारी जस्ती छोरी थिइन् ज्ञानी। लौ सुन कथा, लौ सुन कथा। अचम्मै भयो जे कुरा भयो, हुन त भयो जसरी भयो, राक्षसको बिहा औसरसित पत्याउने गाह्रो कसरी भयो। लौ सुन कथा। यो सेरोफेरोले बिर्सेको छैन गरिबी छोरीको कहानी, तातै छ अझै सेलाएको छैन ती बुहारीको खरानी, खलाकै मिली लडाई मारे कर्तव्य गरी लुकाए, भवितव्य भनी कानुनको मुखमा पैसाको बोझो लगाए, हजुर बुहारीलाई डराए, कर्तव्य गरी लुकाए, पैसाको बोझो लगाए। त्यही राक्षसलाई ए आमा बाबा फुल जस्ती छोरी पार्यौ नि, के पर्यो गाँठी खिच्यौ नि घाँटी ले जिउँदै मार्यौ नि। एक दिन थुई थुई दुई दिन थुई थुई, त्यसपछि को को बोल्ला र, पापाको आगोले बाँचुन्जेल तिम्रो मुटु कसो नपोल्ला र। लौ सुन कथा, लौ सुन कथा। कहिले र सम्म यी गाउँका मान्छे निमुख रहिरहने हुन्, कैमा शोषकहरूको मन परिसाइरहने हुन्, कहिले र सम्म यी चेलीबेटी हेपेर बाँच्नु पर्ने हो, यी सोझा निर्धनहरूको उद्धार कसले गर्ने हो? उद्धार कसले गर्ने हो?